यस्तो पानी आउँछ 24 घन्टै जतिखेर। यो पनि कहाँदेखि आएको हो?
यहीँ नजिकै हो।
पानी त प्रशस्तै रहेछ नि। लिएर जानुभएको कि पुर्याएर आउनुभयो?
ज्वरो आएको त यहाँ हुँदैन, लिएर हिँडेको।
यता कता छ र साथी? यसरी नानी सानी बिरामी भयो भने होइन, इमर्जेन्सी अवस्थामा गाह्रो छ, बाटो बनाउनु पर्यो। ल गुड मर्निङ बसन्तपुर। अब बसन्तपुरदेखि हामी गाउँ जाँदैछौँ। अब कुन गाउँ हुन्छ? जिन्दगीमा यहाँदेखि राइट।
बाटो त अलिक गेडागुड छ।
यो बाटो कहाँ जाने बाटो हो?
घुमाउने डाँडा।
घुमाउने डाँडा, घुमाउने डाँडा जाने बाटो। यहाँ त पुरै बन्दाकोपी, आमामा फर्मै फर्म पो रहेछ त यता त पुरै है खेती। ल यस्तो दामी, यो चाहिँ सशस्त्रको जस्तै छ त होइन? सशस्त्रको हो, मान्छेकै रहेछ। कस्तो बबाल। अब हिलो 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 बाटो नै आयो है। अब भित्ताबाट चाहिँ जाउँ होला, भित्ताबाट जाउँ कि छेउबाट जाउँ भन्दाखेरि
यो कुद्नुपर्ने रहेछ।
अहिले भाँसियो भने त नि। ल छेउबाट आउनुपर्ने रहेछ, भित्तातिर ल्याएँ। उ त्यहाँ भाँसिँदैन होला नि त,
छेउडा भयो भने पुग्ने छैन, यता पर पुग्ने छैन।
उ त्यहाँ छेउबाट भित्तातिर भरोसा छैन। घुमाउने डाँडा, घुमाउने डाँडा हिँडेको सुरुमै यहाँ घुम्नु पर्यो त साथीहरू। इटेरीदेखिको भ्लगमा रेगुलर यो दिएको छु मैले। ल सबैतिर कोपी आलु है, उयो
राम्रो कमाउँछ बन्दाकोपी।
ड्रागन फ्रुट, ए ड्रागन फ्रुट यहाँ छैन होला, प्राय कोपी लगाउँदो रहेछन् कि यतातिर नि। यो बाटोको निकास कहाँ छ? छैन होला, गाउँ जाने बाटो। घुमाउने बाटो, बाटो बन्दैछ, जिन्दगीमा बाटो बन्दैछ। आहा गजबको हाँसु दियो तिमीले, कलेजीमा घाउ लाग्यो, बिछोडको मायाले कलेजीमा चोट लाग्यो। स्कुटरले पनि तान्छ त यस्तो बाटोमा। यस्तो बाटोमा स्कुटर यति उफार्छ, स्कुटरमा यति उफार्छ, यति उफार्छ, रुद्र घन्टी नै झर्ला जस्तो गरेर। बाफ्रे, घुमाउने बजार भनेको यही हो, पुरानो बजार रहेछ नि।
अनि ठुलो बन्न
पहिलेदेखिको बस्ती रहेछ नि, पुरानो बस्ती। किनभने यो टिनहरू घरहरू हेर्नु त पुरानो खालका।
ठुलो चाहिँ अब अहिले किनभने अलिक भित्र
सिधा कस्तो बाल बजार रहेछ साथीहरू, घुमाउने बजार।
बसन्तपुरदेखि नजिकैको बजार यो बसन्तपुर। बाटो यताबाट आएको थियो भने त यो बाटो, यो बजार नै ठुलो बन्थ्यो होला। बजार घुमाउने बजार सुकेछ मोटर बाटोले गर्दा। पहिले पहिले त खुब बजार लाग्थ्यो होला नि बाटो नआउँदाखेरि। अहिले जताततै बजार, गाउँघरमै। ए आहा, कस्तो दामी।
हापलाङको कान्छो
आमै कति ज्ञानी नि, जब गाडी आउँछ अनि आउने अगाडि होइन, सिधै यो बिचको बाटो। ओहो लो, सबैभन्दा बाटो राम्रो त यही थिएन, यही बाटो हिँड्नु पर्यो त हौ।
बाटो
तर राम्रो रहेछ हौ बाटो त, आकाशैभित्र हिँडे जस्तो भइरहेछ, आकाशभित्र। ल घुमाउनेको यो घुमाउने बाटोबाट एक एक बित्ताबाट घुम्ती छ, घुमाउने नै घुमाउने, आकाशै नजिकै आए जस्तो भइरहेछ आज बाटो त है। ओह्रालोमा त फेरि एक गियर लाएर नि ब्रेकले च्याप्नुपर्छ। उकालोमा त आइहाल्छ। सर घुमाउनेको बाटोमा घुम्दै घुम्दै आइयो गाइज।
आएको है यो बाटो
ओहो दामी बाटो, सबै खोलो बगेको रहेछ नि त यहाँ त पानी आउँदा त। गुडुडु पानी पऱ्यो भने त यहाँ त अनि उकालो जानै सकिँदैन होला नि। चिप्लो न चिप्लो रातो माटो रहेछ, डेन्जर रातो माटोमा त। अनि फेरि मेरो यो टायर चिल्लै भइसकेको छ। हेर्न न, खोल्छै खोल्छ, खोल्छै खोल्छ, खोल्छै खोल्छ, डेन्जर। अटेरिकाले घुमाउनेको फेरि अर्को घुम्ती मोडियो है। सन अर्को घुम्ती त्यहीँ छ फेरि, घुम्ती नै घुम्ती बाटो, घुम्ती मोडेर हरन बजाउँदै। ल खास त जिन्दगीमा फेरि अर्को घुम्ती आयो।
ओहो
हेर्नु त ज्वरो मान्छेलाई सातो सातो चाहिँ जाने रहेछ कि। मकै चाहिँ ओह्रालोमा त मारिहाल्ने रहेछ नि त। जिन्दगीमा खुत्रु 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 फेरि अर्को घुम्ती आयो। ओहो है। ल ल फेरि अर्को घुम्ती, हेर्नु त त्यहाँ कस्तो छ। पुरै ठाडो ओह्रालो सरक सरक घुमाउँदै लगेको रहेछ, पुरै पिच गरेपछि। गाह्रो छ नि हो, गाह्रो छ पहाडको बाटो जिन्दगी। ल यहाँ चाहिँ म गाउँमा आइपुगेँ। गाउँमा आउँदाखेरि यो किसिमको पुराना घरहरू होइन, अनि यसरी चाहिँ यो चाहिँ के को लहरा हो, यो चिनिनँ मैले, यो को नि चिनिनँ यार, तिमी को हो भन त। अनि यो ढोडै नकाटिकन यस्तो मास मस्यामहरू हुन्थ्यो हाम्रोतिर चाहिँ, यो के को लहरा हो चिनिनँ। यसरी मकै भाँचिसकेको छ है, प्रायः ढोड काट्नु हुँदो रहेछ यहाँको मान्छेले। सर बिजुली छ, बाटो छ, तर काम चलाउ मात्रै दुःखले यस्तो छ गाउँघर।
कस्तो दामी रहेछ यार इस्कुसको मुन्टा। कतिको मिठो लाग्छ इस्कुसको मुन्टा तपाईँलाई? सर? कोदो कोदो यतिको हुँदैछ, दसैँ आइसक्यो। यो चाहिँ हड्डी हो कि बेसार हो? यो खन्यौ होइन सर? खन्यौको घाँस होइन? कस्तो अर्कै अर्कै टाइपको देखिन्छ त यार। लेखाली खन्यौ। गाउँघरको त छुट्टै भाइब्स आउँछ नि है। हेर्नु त यो चाहिँ यो के हो चिन्नुभयो? हेर्नु होला यो के हो भने यो सुठुनी हो, सुठुनी सखरखण्ड भन्छ होला हिन्दीमा। सुठुनी, सुठुनी पनि रोप्नु भएको रहेछ। तपाईँहरूले लाउनु भएको छैन? यो किम्बु त्यो फर्ममा चाहिँ कहाँदेखि जान्छ? त्यो फर्ममा जाउँ न एकचोटि हामी। कि माथि त्यो घुमाउने बजारदेखि उता जाने हो बाटो, पल्लो छेउको राइट साइडको। ए यो तल कस्तो राम्रो गाउँ रहेछ, तुवालोले ढाकेको छ र पनि हेर्नु न, आहा कस्तो बब्बाल। यतापट्टि यहाँ के बाइक गाडी के हो त्यो? अनि निकै तल हो। ए ए आमा कत्रो कत्रो घर रहेछ हेर्नु त साथीहरू, कत्रो घर। मान्छे नै हुनुहुन्छ जस्तो छैन। यसरी नै स्कुल पढ्दाको पो याद आयो त मलाई त, यसरी हिँडेको सर। सुठुनी, यो चाहिँ सुठुनी यसरी झ्याम्म लाउनु हुँदो रहेछ त। हाम्रोमा त सुठुनी तरुलको खोले दिइन्थ्यो पहिले, अब त इतिहास भयो। हामी यस्तो गरिन्थ्यो उस्तो गरिन्थ्यो भन्दै सुनाउने बेला भयो। उमेर पनि त्यस्तै भयो नि त, अङ्कलको उमेर भइहाल्यो, काकाको। नस्पति बाफ्रे यहीँ कोदो छ, त्यहाँ नस्पति होइन। अनि जुम गरेर हेरौँ न त नस्पतिको दाना कत्रा कत्रा रहेछन्। तपाईँहरूलाई स्याउ मिठो लाग्छ कि नस्पति मिठो लाग्छ? नढाँटिकन भन्नु त। आम्बो कस्तो खतरा है नस्पति, आमामा कस्तो बबाल नस्पति यार। गाउँघरको यो सुन्दर भ्यूसहित यहाँनिर चाहिँ ड्रोन उडाउने भने कस्तो बबाल देखिन्छ होला होइन? तर खुलेको छैन अहिले। यहाँ तल एउटा घर छ, पुरै खाली रहेछ क्या साथीहरू, हेर्नु न, कटेर पनि खाली छ, घर पनि खाली। के भन्ने यार, के भन्ने हाम्रो समय। यो चाहिँ करेला, चुचे करेला होला। यो चुचे करेला होइन सर, लेखमा हुने करेला। लोकल गाई चाहिँ रहेनछ, सबै जर्सी गाई। के गाई भन्छ यिनीहरूलाई? कि होलिलियन, होलिस्टियन। जर्सी गाई त अर्कै हुन्छ नि।
बस्नु न पहाडमा यस्तै छन्।
हेलो परेवा, ए आउँदो रहेछ। नमस्ते दिदी। यो चाहिँ के थरी घर पऱ्यो?
कार्की
आमै कार्की बन्दु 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 ठाउँमा पो आइपुगेको छु त। ल हेर्नु है, के गाउँ भन्छ यो?
यो खाप्राङ गाउँ भन्छ, खाप्राङ गाउँ रमाइलो ठाउँ भने जस्तो होइन भाइ?
खाप्राङ होइन? रमाइलो चाहिँ रमाइलो रहेछ कि, तर ऊ त घरको मान्छे चाहिँ बसाइसरेछन्, मलाई त रुनै मन लाग्यो।
अँ अब त्यस्तो इटालीमा बस्ने मान्छे के भाइ?
तपाईँहरूको चाहिँ कहाँ छ? विराटनगर कि धरानमा?
हाम्रो कहीँ पनि छैन, यतै हुँदी हो।
होइन होला,
हो नि। उता धरानी
पाहाडतिर चाहिँ फेरि घर हेरेर मान्छेको मूल्याङ्कन गर्ने चलन छ क्या साथीहरू पहिल्यैदेखिको। यो घर हेर्नु त, यो घर हेर्दाखेरि कम्तीमा पनि धरानी टाइपतिर हुनैपर्छ एक दुईवटा त
आमा के हुन् त नि, हुँदैन, छैन नि,
अनि छैन है, हुन्छ बिस्तारै।
छैन। बिस्तारै हुन्छ होला, हुन त कि र पनि।
फर्म सानो सानो फर्मै सञ्चालन गर्नुभएको रहेछ नि तपाईँहरूले नि। गाई पनि कति 4-5वटा गाई, यता बाख्रा पनि रहेछ।
घर त निकै ठुलो बनाउनु भएको रहेछ, बरन्डा एट्याच। प्रायःले यसरी बरन्डा भएको, बरन्डाको कोठामा बस्नुको मजा अलगै छ। हेलो बाख्राहरू उठा उठा उठा, म घाँस लिएर आएको छुइनँ रै पनि उठा। कस्तो मजाको टाट्नु, यसलाई टाट्नु भन्छ है। जुन कतिपय कुराहरू किताबमा लेखेको हुँदैन क्या, गाउँघरबाट आफै सिकिने कुराहरू हो। आरु बखडा के के हो के के जिन्दगीमा। यस्तो पानी आउँछ 24 घन्टै जतिखेर। यो पनि कहाँदेखि आएको हो?
यहीँ नजिकै हो।
पानी त प्रशस्तै रहेछ नि।
सस्तै छ भाइ यहाँ पानी त।
अनि यस्तो छ। ल लाग्यो ल दिदी,
ल नानी ल।
जिन्दगीमा यस्तो सोर्न आउँछ कि आउँदैन तपाईँहरूलाई भन्नु होला। यो आल्चा कि के भन्छ हौ, कहिले हो फल्ने समय?
आल्चा हो आल्चा। अब यो भनेको साउन भदौमा।
ए ल यहाँ चाहिँ हेलो, के छ खबर? गर्दिनँ हामी। के छ खबर, ठिक छ? हेलो बोका, के छ, ठिक छ? बोल्दै बोल्दैनौ त। ल साथी हो, यहाँ काँक्रा देखियो। अब यहाँदेखि यसरी काँक्रा चोरिदिउँ सर।
सानो रहेछ।
त्यति सानो छ, अर्को नि हेरौँ त वरिपरि घुमेर। होइन गाई, गाई नभनाइ, कसैलाई नभनाइ, ल गाई कसैलाई नभनाइ।
होइन,
ऊ माथि पनि रहेछ सानो साना, ऊ त्यो
सानो रहेछ नि, बरु यताकै ठुलो।
हो। र एउटा त टिपौँ हो, अब के गर्नु। यस्तो काँक्रा चाहिँ ख्याल स्वाद हुँदैन। ए हेर्नु त कस्तो दामी मिठो हुन्छ भने नि यस्तो काँक्रा। काँक्रा त थुप्रो रहेछ हौ।
भर्खर खसखस गरेर हेर्नुहोस् नि,
खोइ कत्रो टिप्यो, पखालेर खाइहाल्ने हो। धारा पनि अर्ग्यानिक, घर पनि अर्ग्यानिक, हामी मान्छे पनि अर्ग्यानिक। ल यो भाँचिहालौँ त एक हातले।
म थोरै
अलि होइन, अलि अलि तल भाँच्नु, अलि त।
बाबा एउटा अलैँची बारीको बनाउनु हुन्छ त भिडियो अहिले।
म ल साथी हो, काँक्रा खाएँ सर, खाने कि आधी भाँचौँ यताबाट।
होइन, ठिक छ, ठिक छ। होइन, नखानु, होइन होइन होइन, नखानु।
कहाँ पुगेर आउनुभयो?
अनि दुईजना किन हिँडेका?
हस्पिटलतिर ल्याउनु
घर चाहिँ कता तपाईँ?
तैँले मात्रै लिएर गएको भए भइहाल्छ नि त।
के भयो नानीलाई?
होइन, त्यहाँ खोप हान्नलाई होइन, अनि ज्वरो
ज्वरो आइरहेको, ज्वरो आइरहेको,
लिएर जानुभएको कि पुर्याएर आउनुभयो?
आएको त यहाँ हुँदैन,
लिएर हिँडेको
यता कता छ र हस्पिटल?
यहाँ हस्पिटल छ सरकारी,
अगाडि।
यहाँ त नि इमर्जेन्सी बिरामी भयो भने नि गाह्रो रहेछ अरे,
गाह्रो छ।
तँ जान्छस् कि?
बाइकमा आउन त
ल ल,
यस्तो छ साथी हो। यसरी नानी सानी बिरामी भयो भने होइन, इमर्जेन्सी अवस्थामा गाह्रो छ,
लाग्यो ल।
बाटो बनाउनु पर्यो।
नानीले ज्वरो लिएरै हिँडेको, यहाँ त कहाँ ठिक हुन्छ त।
यो नानीलाई चाहिँ बाइकमा उता बसन्तपुरतिर लानलाई चाहिँ खोजिराख्नु भएको रहेछ। हेर्नु यस्तो पानी परिराखेको अवस्था छ, त्यहाँ माथि बाटो यस्तो भिरालो छ, सबै खोलेको छ खोल्सा, अनि बिस्तारै लाँदाखेरि चढ्दैन। यो पनि 1-2 महिनाको नानी होला, 1 महिनाको नानी बोकेर अनि कसरी यस्तोमा भन्नु त लु साथीहरू, गुड्डुडु परदेखि कुदाउनुपर्छ, बुरुक बुरु उफार्दै लानुपर्छ, अनि आफू डबल त पछाडि बस्नेलाई आछो आछो हुन्छ होइन, कतिखेर गाडी लड्छ उफ्रिनु पर्ने हुन्छ।
एक महिनाको अच्छा हुन्छ,
यस्तो छ गाउँघरमा। यो दृश्य हेर्न मात्रै रमाइलो क्या गाउँघरमा, होइन?
त्यति नै हो।
हेर्न मात्रै रमाइलो, वास्तविक यहाँ यथार्थ अर्कै छ। त्यो तलको घर किन छोड्यो भन्ने हामीलाई लाग्यो, त्यति राम्रो छ, तारबारी, बिजुली छ, पानी छ, जतिखेरै बाटो पनि आएको छ भन्ने लाग्छ नि। तर यहाँ बस्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ क्या। यो घाँस चाहिँ के हो? लो घाँस
यो गोबुन,
गोगुन, गोगुन पाते। यो चाहिँ
यो नेवार,
नेमाहरू बिर्सिसक्यो यार सबै।
यो लोकल भन्छ, यो नेपियर घाँस।
यो चाहिँ
यो त खै थाहा भएन,
काली के पो भन्छ यसलाई। हेलो हेलो, हेर्दैछ गाई, गोठभरि रहेछ यार गाई त। आमामामा है दामी होइन। त बाख्रा छन्, कराउँछन् होला। हेलो बाख्रा, के छ, ठिक छ? आमै फोटोकपी गरेर निकाले यस्तै रहेछ। ओइ तेरो मुला, हेर देवालीको बोको होला, यस्तो डेन्जर। गाउँघरको सिनै रमाइलो। म ल ल साथीहरू, म चाहिँ यो धनकुटाको एउटा गाउँमा छु। सिन यस्तो देखिएको छ है, दामी। र यतापट्टि बाख्रा, यतापट्टि यो चाहिँ काँक्रा साक्रा इस्कुस, यतापट्टि गाईले के माग्दैछस् त? के मागेको, के मागेको? फोहोरभोरी गाई। ओइ कराउँछस्, कराउँछस्? त्यो धेरै कराउँदो रहेछ त। हेलो बाख्रा, हेलो बाख्रा, हाई भन्न। जिन्दगीमा पुरा भिडियो युट्युबमा छ नेपाली राइडर। यो चाहिँ यहाँ चाहिँ खोले के को दिनुहुन्छ प्रायः, इस्कुसको कि मकैको होला? यहाँ चाहिँ अनि यहाँका गाईहरू खै हो र? एउटा खोरमा मात्रै छ त। हेलो भाइ, के नाम हो तिम्रो भन त? के नाम हो? यहाँ के रहेछ हेर त ऊ। हेलो भन त, हेलो भन न, हेलो भन त।
त्यतिको हल्लाएन।
के नाम हो भाइको चाहिँ? प्रज्वल। अह कस्तो राम्रो नाम। गाउँमा अनि के गर्नु त, गाउँमा आएको यहाँ भाले पाइएन है, त्यही भएर यहाँ एउटा भाले छ, अर्को भाले हेरिरहेछ। के खैयाबाट भाले, हेर हेर भाले। हेटेरिकाले गाउँमा आएपछि अलग्गै हुन्छ क्या पारा। च्याट्टसँगले लोकल भाले विथ ब्रोइलर मिक्स। अर्को कराउँदैछ यता फेरि खुरी कहाँ भन्दै। डिक्स होम यस्तो गाउँमा आएपछि देख्न पाइन्छ होइन। मेरो प्यारी त्यहाँ छिन्, नपत्ता यहाँ हेर्नु, मेरो प्यारी प्यारी नै हो नि यो। चट्टसँगले पानी पर्न खोज्छ फेरि पर्दैन पनि, नपरोस् आज चाहिँ। अझै मजाले रौ हो, अझै मजाले रौ, अझै मजाले रौ, रौ रौ रौ, अझै मजाले रौ। अलि अलि सानो मुख भयो, अलि ठुलो मुख। आ गर, आ गर, आ गर, आ गर, अझै रौ, अझै रौ, हो रौ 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 ल।